धनु राशिलाई पनि असोज महिना निकै सकारात्मक रहने देखिन्छ। यहाँ सूर्य तपाईँको राशिबाट दशम घरमा गोचर गर्दैछ। दशम घर भनेको कर्म स्थान हो। तपाईँको पेशा, व्यवसाय, सार्वजनिक जीवन, मान सम्मान सबै यही घरले हेर्छ।
कर्मस्थानमा सूर्य।
सूर्य यहाँ सबैभन्दा बलियो दिशामा हुन्छ। यसले गर्दा तपाईँको व्यवसायमा ठूलो लाभ हुने, काम गर्ने ठाउँमा मान सम्मान बढ्ने, पदोन्नति हुने वा ठूलो जिम्मेवारी पाउने एकदमै प्रबल सम्भावना छ।
दशम भावमा सूर्य, त्यो पनि दिग्बली, यो त काम गर्नेहरूका लागि सुनौलो अवसर जस्तो पो देखियो। विद्यार्थी वा अरूलाई कस्तो छ?
विद्यार्थीहरूलाई पनि समय एकदमै राम्रो छ। पढाइमा ध्यान लाग्छ, परीक्षामा राम्रो नतिजा आउन सक्छ। समग्रमा भन्नुपर्दा तपाईँले जति मेहनत गर्नुहुन्छ नि, त्यो अनुसार वा त्योभन्दा पनि राम्रो फल पाउने समय हो यो। नयाँ काम खोज्नेलाई राम्रो अवसर मिल्न सक्छ। मतलब कर्म र फलको सिधा र सकारात्मक सम्बन्ध देखिने महिना हो यो धनुलाई।
गरेको कर्मको फल तुरन्तै मिल्ने जस्तो। धनु राशिलाई पनि धेरै राम्रो समय रहेछ।